एकदम राम्रो लाग्यो। एकदम हामी त रोयौँ पनि। म त रोएँ, आमा मर्दा चाहिँ धेरै रोएँ म चाहिँ।
एकदमै सबै परिवारले जसले पनि हेर्नै पर्ने खालको छ, राम्रो छ,
एकदम राम्रो छ, एकदम राम्रो छ। हजुर अमर रोएँ।
एकदम राम्रो
सही कदर गर्न लागेको छ त्यहाँ चाहिँ करप्सनले गरेर।
सन्ध्या म्यामको रोल एकदम राम्रो लाग्यो, सबैभन्दा बेस्ट लाग्यो,
विपिन दाईको अनि एक्सन कस्तो लाग्यो?
राम्रो लाग्यो, तर सबैभन्दा राम्रो सन्ध्या म्यामको लाग्यो।
के रहेछ कर्मा भनेको के रहेछ?
कर्मा भनेको चाहिँ अब विगतको कुराहरूलाई चाहिँ आफ्नो रियालिटी सम्झेर अनि त्यही आफ्नो ड्याडीको सपनाहरू पुरा गर्नको लागि चाहिँ सधैँ तत्पर रहिरहने त्यस्तै लाग्यो।
कर्मा फिल्म एकदमै राम्रो छ। आफ्नो हाम्रो नेपालमा के छ भने हाम्रो बाबा मम्मीले हामीलाई दुःख गरेर पढाएको हुन्छ होइन, र त्योलाई हिसाब गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू। र एउटा कुरा अर्को कुरा के छ भने भ्रष्टाचारहरूको विरुद्धमा एकदम लड्नुपर्ने कुराहरू पनि यसमा देखाइएको छ। एकदम मार्मिक छ र नेपाली जनताहरू सबैले हेरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
एकदम राम्रो
राम्रो लाग्यो, एकदम बवाल लाग्यो। ल मलाई चाहिँ एकदम बवाल होइन, नेपाली इन्डस्ट्रीमा यतिको मुभी चाहिँ सबैले हेर्नुपर्छ जस्तो लाग्छ।
राम्रो छ, राम्रो।
सबैलाई कर्मा मुभी हेरेर यसो नेपाली मुभीलाई नि माया गरिदिनु अनुरोध गर्न चाहन्छु, त्यही हो।
नानीहरूको रोल एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई फिल्मको?
अब पहिले आडाको त्यो माओवादीको त्यो द्वन्द्वको कुरा पनि त्यो दुःख लाग्यो होइन, पहिले त्यो दुःख लाग्यो। अहिले नानीहरूले रोल निभाउँदा त्यो नानीको रोल एकदम राम्रो लाग्यो।
सबजनाले आएर हेरिदिनु हुनको लागि एकदमै अनुरोध गर्दछु। अनि हाम्रो यहाँ सन्ध्या जुन क्यारेक्टरमा सन्ध्या निभाउनु भएको छ उहाँको एकदम बवाल छ है। उहाँको फर्स्ट मुभी पनि रहेछ, त्यही पनि एकदमै एकदमै राम्रो अभिनय गर्नुभएको छ अनि एकदमै राम्रो छ है यो कर्मा मुभी, एकदमै मलाई एकदमै मन पर्यो।
के रहेछ कर्मा चाहिँ के रहेछ खासमा?
होइन, जे होस् त्यो एकदमै पुरानो कुराहरू जुन माओवादी द्वन्द्वकालमा हाम्रो जुन गाउँको बासिन्दाहरू जति अनि अन्याय अत्याचार सहेर बस्नुभएको थियो नि, त्यसको चाहिँ लास्टमा आएर पर्दाफास गर्नुभएको छ कर्माले होइन। त्यसमा चाहिँ एकदम लास्टमा आएर खुसी लाग्यो कि त्यो जुन अन्यायको अत्याचारको चाहिँ पर्दाफास गर्नुभएकोमा एकदम खुसी लाग्यो। राम्रो छ मुभी।
अनि कलाकारहरूको अभिनय कस्तो लाग्यो हजुर?
अभिनय पनि एकदमै राम्रो छ सबजनाको एकदमै। विपिनजीको त म फ्यानै हो, उहाँको मुभीहरू नछुटाइ हेर्छु।
त्यो बहिनी चाहिँ खै सधैँ बहिनी हुनुभएको चाहिँ को हुनुहुन्छ?
अरू पनि एकदमै राम्रो हुनुहुन्छ, अभिनय सबैको राम्रो छ, एकदमै राम्रो छ।
के भन्नुहुन्छ अब दर्शकहरूलाई?
दर्शकहरूलाई एकपटक कर्मा मुभी आएर हेरिदिनु हुनको लागि अनुरोध गर्छु।
Nice, excellent. हाम्रो सुजैनजीको छ नि सन्ध्या, एकदम बेस्ट। तपाईँको कलिउड, बलिउड, हलिउड, हलिउडलाई पनि ड्यासिङ छ। त्यो बाइक छ नि, बाइक राइडिङ, ए त्यो स्टन्ट एकदम राम्रो। अनि फेरि कलाकारको पनि एक सय एक तपाईँको भन्छ नि दुःख र दर्द र दुःख र दर्दप्रतिको असहनीय करुणा भन्छ नि, तपाईँको पहिलाको माओवादी द्वन्द्वकालदेखि लिएर अहिलेसम्मको, अनि जुन आमा र बुवाले बच्चाहरूलाई दिने माया, अनि बच्चाहरूले राखेको जुन सपना हुन्छ नि, आमा बुवाको सपना पुरा गर्छु भन्ने, त्यो चाहिँ लक्ष्यमा लिएर अगाडि बढिरहेको हुन्छ। तर जुन अवरोधहरू आइरहेको हुन्छ नि, त्यसलाई चिरेर अगाडि बढाएको छ। यो फिल्म चाहिँ एकदम बेस्ट मुभी, एकदम यसले चाहिँ हाउसफुल एकदमै अगाडि बढ्छ। यो पहिला के भन्छ अरे, कति दिन मनाउने भन्छस्, 51 दिन 100 दिन पहिला पहिलाको थियो नि त्यो पुरानो पुरानो मुभीहरूले, चिनोहरू होइन, त्यो फिल्म मनोकामना तिनीहरू फिल्म जस्तो यसले पनि 51 दिन मनाओस् भन्ने हो।
51 दिन 100 दिन।
अब यो त अहिलेको बिग मुभीहरू यस्तो होइन, वान सिनेमा अहिले त अब मोबाइलहरूमा पनि आउँछ, तर यसले एकदम पिकअप लिन्छ। यो एकदम हलिउड लेभलको छ कि अहिले साउथ इस्ट फिल्महरू छ नि, यङस्टरहरूले हेर्नुपर्ने फिल्म।
के कुराले चाहिँ तपाईँलाई हलिउड लेभलको लाग्यो चाहिँ?
यो एक्सन ओरिएन्टेड छ। अनि तपाईँको जुन त्यो ड्यासिङ, त्यो हिरोनी जुन हाम्रो यो सन्ध्याजीको छ नि, त्यो पुलिसमा हुनुपर्ने त्यो भित्रपट्टि त्यो माथिल्लो लेभलबाट तल्लो त्यो हुन्छ नि, त्यो एकदम सफा हृदयले पनि लिएको त्यो आफ्नो कर्मठ योद्धाहरूप्रति देशको निम्ति गर्नुपर्ने निभाउनु भएको छ उहाँ सुजैनजीले। र माथिपट्टिको उसले चाहिँ अलिकति टाउकेहरूले हुन्छ नि, अलिकति दबाएर गर्ने, त्यसलाई चाहिँ ड्यासिङ दिएर खेल्नु भएको छ। अब यो सबै राजनीतिक परिवेशलाई पनि अहिलेको समेटेको छ, त्यसले गर्दा फिल्मले यो लिन्छ। यो चाहिँ अहिलेको यङ्स्टरहरूले हेर्नै पर्ने मुभी छ। र अलिकति हामी जस्तो, अब हामीभन्दा पनि अझ होइन वृद्धहरूले पनि हेर्दाखेरि अलिकति झप्प पुरानो यादहरू, किन भन्दा हामी भोगिया हो नि त त्यति बेला यो सरकारी लेभलबाट र सरकार पक्ष र यो द्वन्द्वकाल, त्यो द्वन्द्व पीडितहरूको त्यो अवस्थालाई पनि उजागर गर्न खोजिएको छ।
एकदम फ्यान्टास्टिक फिल्मले एकदम छलाङ हानोस्, शुभकामना।
कति बेला पनि बोरिङ फिल छैन। यसलाई एकदमै शुभकामना हाम्रो। नयाँ कलाकारहरू आउन रहेछ, तर पनि बोरिङ कोही पनि छैन। यो द्वन्द्व पीडितको व्यथाहरू पनि झल्काएको रहेछ। त्यसले गर्दा एकदमै मलाई त एकदम फ्रेस भयो, रिफ्रेस भयो, ज्यान पनि तातिएको थियो घरिघरि त जुन
के कुराले ज्यान तात्यो
त्यो हुन्छ नि, जुन चपेटामा परेको छ नि द्वन्द्व पीडितहरूले यस्तो पनि गरेको छ है भन्ने एउटा झल्काइदिएको रहेछ कि बिचमा। त्यसो हामीले पनि भोगेकै पीडाहरू देख्न पाइयो, खुसी लाग्यो।
एकदम खतरा लागेको थियो, एकदम राम्रो।
हो, के खतरा लाग्यो
कर्माको
के कुरा खतरा लाग्यो?
कर्माको त्यो एक्सन
एक्सन मन पर्यो तिमीलाई नि? एक्सन मनपर्छ?
ल एकदम बेस्ट छ, राम्रो छ।
एकदम।
नेपाली मुभीले प्याटर्न चेन्ज गरेको छ। अब एक्सन ओरिएन्टेड फिल्महरू चल्छ नेपालमा।
रिभ्यू त हामीले एकदमै राम्रो पाइरहेको छौँ। अडियन्सहरूले एकदम धेरै मन पराइरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, सबै एज ग्रुपले नै इन्जोय गरिरहनु भएको छ।
सन्ध्याको डेब्यू फिल्म होइन, सन्ध्या म्याम सन्ध्या म्याम भनेर यत्रो तारिफ हुँदा चाहिँ कस्तो हुँदो रहेछ त्यतिखेर?
हजुर, त्यो त एकदमै धेरै खुसी लाग्छ नि, खुसी लागिरहेको छ एकदमै धेरै।
जस्तो तपाईँ यसमा विपिन दाई हुनुहुन्छ, उपासनाजी हुनुहुन्छ होइन, तैपनि तपाईँको पनि धेरै दर्शकहरूले नोटिस गरेर एकदमै तारिफ गर्नुभएको छ। यो सितिमिति फिल्ममा हुँदैन क्या, यस्तो पाइँदैन।
हजुर हजुर, त्यो त मेरो भाग्यको कुरा भयो नि होइन, त्यही भएर होला।
ओके, तपाईँ कस्तो पाइरहनु भएको छ? हिजोदेखि हिँडिरहनु भएको छ अब होइन?
हजुर, एकदमै राम्रो पाइरहेको छु अहिलेसम्म चाहिँ, त्यही नै हो।
के भन्नुभयो डेब्यू फिल्ममा चाहिँ दर्शकहरूले कतिको नोटिस गर्नुभयो होइन, के भन्नुभयो?
म सन्ध्या म्याम जतिको चाहिँ छैन, अलिअलि नोटिस गर्नुभएको छ, फोटो खिच्ने मान्छेहरू अलिअलि आउनु भएको छ, खुसी लागिरहेछ, मजा आउँदो रहेछ।
अब चाहिँ झन् फिल्म खेलौँ खेलौँ भन्ने झन् अब भित्रैदेखि आइरहेको छ होला होइन, कस्तो
त्यो त छ, एकदमै छ हजुर, सम्भव रहेसम्म मन चाहिँ छ, रहर छ।
ओके, तपाईँलाई के छ अब हामीले नेक्स्ट मुभीहरूमा होइन कतिको झन् अब ऊर्जा बढेको छ खेल्नको लागि?
हजुर, एकदमै बढेको छ, यस्तो धेरै माया गरिदिनु भएको छ। अझै अझै राम्रो फिल्महरू गर्दै जानु, अझै धेरै फिल्महरूमा हेर्न पाऊँ भनेर रिभ्यू दिइरहनु भएको छ। एकदमै धेरै त्यसले झन् एकदम धेरै मोटिभेट गरिरहेको छ।
तपाईँले चाहिँ लिड क्यारेक्टरलाई नै छायामा पार्नुभयो जस्तो शीर्षकहरू पनि बजारमा आउन थालेछ होइन। जस्तो उपासनाजीलाई के भन्नुहुन्छ आज त्यसरी चाहिँ छायामा पारेको भन्नेहरूलाई तपाईँको चाहिँ के हुन्छ आन्सर?
मैले त काम गर्दाखेरि मलाई आफै नै पर्सनली उपासना दिदी एकदम धेरै राम्रो लाग्छ। मलाई नै एकदम धेरै फलो गर्थेँ अनि सेटमा पनि दिदीले नै एकदम धेरै हेल्प गर्नुभएको छ। उहाँको कन्ट्रिब्युसनले पनि आज जतिको पर्फर्मेन्स भयो त्यसमा उहाँले पनि एकदम धेरै हेल्प गर्नुभएको छ। दिदीलाई त म एकदम धेरै thank you भन्न चाहन्छु।
सिनियरहरूसँग काम गर्दाको सिकाइ चाहिँ कस्तो रह्यो त?
सिकाइ डिफ्रेन्ट एक्टर्सहरूको काम गर्ने तरिका डिफ्रेन्ट हुन्छ, आफूलाई कस्तो कम्फर्ट हुन्छ त्यो चाहिँ एउटा एउटा गरेर पिक गरेर लियो जस्तो लाग्यो। न अझै धेरै आफ्नो एक्टिङ चाहिँ कसरी इन्हेन्स गर्ने भन्ने कुरा सिकियो।
कहिले लागेको थियो यसरी चाहिँ अडियन्सले मलाई चाहिँ नोटिस गर्नुहुन्छ, सेल्फी खिच्न आउनुहुन्छ जस्तो लागेको थियो कि थिएन?
त्यो त लागेको थिएन।
त्यो एक्कासी हुँदाखेरि चाहिँ कस्तो हुँदैछ?
एक्कासी हुँदाखेरि चाहिँ अघि नै भनिहालेँ नि, एकदम धेरै खुसी लाग्दो रहेछ, एकदम धेरै ऊर्जा मिल्दो रहेछ, अझै राम्रो काम गर्दै जाऊँ भनेर।
अडियन्सलाई के भन्नुहुन्छ त?
अडियन्सलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो फिल्म हेरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो। मेरो क्यारेक्टरलाई, हाम्रो अनिल दाईको क्यारेक्टरलाई, विपिन दाईको क्यारेक्टरलाई, उपासना दिदी, सम्पूर्ण सबै टिमको क्यारेक्टरलाई यति धेरै माया गरिदिनु भएको छ, फिल्मलाई माया गरिदिनु भएको छ। अझै पनि माया गरिदिनु होला हजुरहरूलाई धेरै धेरै धन्यवाद।
घर परिवार साथीभाइहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ तपाईँलाई?
उहाँहरूले पनि एकदम धेरै हजुर हेर्नुभयो, यत्तिको गर्छ होला भनेर त सोचेको पनि थिएन, राम्रो गर्दो रहेछ भनेर राम्रो रेस्पोन्स आइरहेछ।
हेर्नुभयो घर परिवारबाट के भन्नुभयो तपाईँ? सपोर्ट त पक्कै छ होला घर परिवारबाट, त्यही भएर खेल्नुभयो।
हजुर हजुर
के भन्नुहुन्छ यो फिल्म लाइनलाई लिएर?
हजुर, आफूले राम्रो गर्यो भने त राम्रो छ भनेर भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
तपाईँको चाहिँ परिवारबाट कस्तो
पारिवारिक रूपमा चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ?
सबैले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मेरो साथीहरूले चाहिँ त हिरो भए हो दिइरहनु भएको छ, त्यही नै हो हजुर।
आज फिल भयो, हिरो भएको फिल भयो तपाईँलाई?
हिरो भएको फिल चाहिँ भएको छैन, अब मतलब अलिअलि जे होस् मान्छेहरूले चिन्नु भएको छ, नोटिस गर्नुभएको छ जस्तो लागिरहेछ अलिअलि।
यो पपुलारिटीको टेस्ट कस्तो हुँदो रहेछ?
पपुल्यारिटीको त्यस खोइ मलाई त एक्सपिरियन्सै गर्न
आज त गर्नुभयो होला नि त।
गुलियो।
यस्तो माया पाउँदा चाहिँ एकदम धेरै।
भाइरल र पपुलारिटी भने फरक हो नि त।
हजुर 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 हजुर,
भाइरल भने जे पनि हुनसक्छ, पपुलर भने त मुभी अथवा राम्रो कामबाट हुने हो नि त। त्यसको टेस्टले चाहिँ कस्तो फ्लेभर दिइरहेछ तपाईँलाई?
अहिले पाइरहेको मायाले चाहिँ एकदम धेरै आनन्द फिल भइरहेछ। आफूले गरेको कामको यस्तो धेरै प्रशंसा हुँदा चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ।
यसरी यो हल भिजिटमा चाहिँ सिनियर आर्टिस्टहरू पनि सँगै आइदिनु भएको भए चाहिँ अझ सुगन्ध मिल्थ्यो कि त्यस्तो लागेको छैन?
दाईहरू अब खाली भइदिएको भए त पक्कै पनि आउनुहुन्थ्यो होला, उहाँहरू अब व्यस्त भएर आउनु भएन होला, त्यो त हामीले बुझिदिनुपर्छ।
त्यही नै हो, उहाँहरू सायद मेबी अर्को हलमा जानुभएको छ होला जहाँसम्म लाग्छ।
हजुर,
ओके, हस्, thank you so much.
हस् हस्, thank you, thank you.
हस् हस्, thank you thank you thank you हजुर।
हस्।